Subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
केही सिपाही लागेन। अनि अहिले 4 वर्ष भयो म यता यति दाना बेचेर औषधि खाने गरेको थियो। गर्नु त आफ्नो गाउँमै गएर गर्नु मन जस्तो मन लाग्छ नि, सक्दैन, हुत्तीले भ्याउँदैन के गर्नु। छोरा छोरी त 5वटा छन् हजुर, 13वटा थिए, अहिले अरू गइसके। अस्ति मात्रै गयो एउटा नातिनी भएको छोरो मऱ्यो, माइलो छोरो। त्यस्तै लाग्छ नि हजुर, के गर्नु, कर्म भोग नगर्नु शोक भन्छन्, त्यस्तै त हो नि
ल आमालाई स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हजुर।
के नाम हो तपाईँको?
मेरो शान्त कुमारी केसी हुँ म।
हो, कति वर्षको हुनुभयो तपाईँ?
अहिले यो खै आउनु 75 वर्ष जति भएँ होला, 60 र 15 जति भएँ, 60 र 15।
60 र 15 भनेपछि त्यही 75 वर्ष नै हो।
हजुर हजुर हजुर।
कहाँ बस्नुहुन्छ यहाँ?
म नरदेवी बस्छु, मेरो दोलखा हो हजुर।
घर चाहिँ कहाँ हो तपाईँको? दोलखा। कति भयो यहाँ नर्दै बस्नु थाल्नु भएको?
नरदेवी बसेको त अहिले 6 वर्ष जति भयो। अनि गाउँबाट आएर बेसँगले जचाइ 2 वर्ष चाहिँ उतैबाट धारा आएर जचाएको जचाइ गरेँ। अनि केही सिपाही लागेन। अनि अहिले 4 वर्ष भयो म यता यति दाना बेचेर औषधि खाने गरेको थियो।
तपाईँ बिरामी हुनुहुन्छ? के छ बिरामी तपाईँको?
बिरामी छु हजुर।
के भएको छ तपाईँलाई?
मलाई यो जिउै टट्टाउने भबाउने बेसाले बुङ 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 पोलेर आउने त्यस्तो छ। अनि औषधि खाँदा चाहिँ अलि लाटो भए जस्तो हुन्छ। अनि फेरि औषधिले छोडेको पोलेर बेसँगले टट्टाउने चर्याउने भबाउने हुन्छ मलाई।
कति भयो त्यस्तो भएको?
अहिले त्यस्तो यस्तो भएको 7 वर्ष जति भयो।
अनि कति कति टाइममा चेकअप गर्न जानुपर्छ, औषधि कति खानुपर्छ, के छ, कस्तो छ,
औषधि अस्ति अस्ति 15 दिन 15 दिनमा जान्थेँ, अहिले महिना दिनमा जान्छु।
कति खर्च हुन्छ महिनामा?
महिनामा अहिले 4,000 5,000 खर्च हुन्छ मेरो औषधिलाई।
त्यो खर्च, त्यो औषधि उपचारको लागि खर्च आफैले जुटाउनुहुन्छ कि घर परिवारले पनि सहयोग गर्नुहुन्छ, के छ?
अहिले त्यो खर्च जचाउनुसम्म चाहिँ जचाइसके छोरछोरीले, केही लागेन। अनि अब उनीहरूको नि बालबच्चा छन् पढाउने हो, अनि त्यस्तै छ। अब कर्म भोग नगर्छु भनौँ न, अब छोरछोरी नि हुने खाने बेसाले भएदेखि हुन्थ्यो हजुर। अनि यसो त्यही पानी बेचेर यसो गरेर औषधि खाने गरेको छु मैले।
घरमा को को हुनुहुन्छ तपाईँको
मेरो घरमा घर मैले घर दोलखा छोडिसक्यो, घर छैन यतै।
परिवारमा?
अहिले एउटा बुहारी बसिरहेको थियो गाउँमा, अस्ति छोरो स्वर्ग भयो, 2-3 4-5 महिना भयो। अनिखेर त्यही बुहारी पनि यतैतिर आएर चाहिँ बस्न सक्दिनँ भनेर जङ्गलमा एउटा घर थियो, वरिपरि गाउँ छैन कहीँ पनि, अनि त्यही बुहारी पनि यतै आयो, अहिले आएर चाहिँ अहिले।
अहिले चाहिँ तपाईँको उता घर चाहिँ छ कि छैन?
घर छ हजुर, छ,
घर छ। अनि खेतीपाती गर्नको लागि जमिनहरू छ कि छैन?
जमिनहरू छ कि अलिअलि।
अहिले कसले हेरिरहेको छ जमिन त्यसो भए?
अहिले त ऊ छोरो गयो अनि बुहारी यता आइरहेको थियो, आज कमाइ लाउन भनेर खेत रोप्न मकै गर्न भनेर गयो हजुर आज।
त कतिको आम्दानी हुन्छ घरमा चाहिँ, गाउँमा चाहिँ के खेती गर्नुहुन्छ, के के लाउनु?
के गर्नु हजुर, के गाउँमा नहुने जस्तो छ, त्यस्तै ठाउँ उही बेसाको भरमा खान्थे। गाउँमा पनि अलिअलि कमाइ पनि छ, उही त्यो यसो बाख्रा बस्तु पाल्नलाई उही किन्ने खाने त्यही हो गाउँमा।
अब भनेपछि गाउँमै गएर केही गर्छु भन्ने चाहिँ छ कि छैन सोच तपाईँको?
कसै पऱ्यो हजुर, अब गाउँमा गएर बसेर बस्नु त पर जाओस्, अब यस्तो छैन। म त उकालो ओह्रालो पर्छ, अब गाउँ घरमा त उक्लिन पऱ्यो ओर्लिन पऱ्यो, अलिकति उक्लिन नि सक्दिनँ। यस्तो पारो मात्रै दुईवटा पानी बोकेर हिँडेको सास बढेर गाउँमा गएर के उद्यम गरेर खानु छ र हजुर, उद्यम गरेर खानु छैन अब।
तपाईँ कति वर्षको उमेर हुँदाखेरि बिहे गर्नुभएको?
हजुर म 18 वर्ष अन्त गरेको।
तपाईँलाई आज यो 65 वर्षको उमेरसम्म पुगिरहँदाखेरि पहिलाको र अहिलेको चाहिँ कस्तो के फरक लाग्छ?
अब
पहिलाको उमेरमा र अहिलेको उमेरमा
केही न केही अहिले अब ऊ बेलामा नि भन्दा अहिले अब अलि राम्रै जस्तो लाग्छ नि हजुर। अब यता अनेको जङ्गल, अनेको वस्तु भाउ, खेतीपाती, बच्चा, हरेक चिज दुःख गर्नु पर्थ्यो ऊ बेलामा नि। अहिले अब यति पानी बोकेर खान के गर्नु, अब सकिएन। गर्नु त आफ्नो गाउँमै गएर गर्नु मन जस्तो मन लाग्छ नि, सक्दैन, हुत्तेले भ्याउँदैन, के गर्नु। त्यो गरिराखेको बानी उहीँ गएर कति घाँस काट्दा पनि कति उ गर्दा पनि जस्तो त लाग्छ, तर अब सकिँदैन, के गर्नु।
पहिला पहिला उमेर छँदाखेरि त गर्नुहुन्थ्यो घाँसहरू काट्ने।
अनि उमेर छँदा त रातभरि दिनभरि नि गरियो नि हजुर, सुत्न नि नपाइकन त्यस्तै। ऊ बेला पनि दुःखै गरियो नि हजुर गर्नु त।
ए छोराछोरीहरू कति?
अनि त्यही दुःख लागेर यस्तो भयो होला कि भनिन्छ अहिले हजुर, त्यही मनले।
छोराछोरीहरूको के कति हुनुहुन्छ?
हजुर छोराछोरी अहिले छोराछोरी त 5वटा छन् हजुर, 13वटा थिए, अहिले अरू गइसके। अस्ति मात्रै गयो एउटा नातिनी भएको छोरो मऱ्यो, माइलो छोरो।
भनेपछि 13वटा सन्तान चाहिँ जन्माउनु भएको तपाईँले।
हजुर
भनेपछि 13वटा सन्तानलाई हुर्काउन पालन पोषण गर्नको लागि चाहिँ कस्तो कति दुःख खेप्नु भयो तपाईँले, कस्तो चाहिँ भयो त्यो अनुभव?
हजुर भनिसकेको होइन, यसो ढल्किन जस्तो नि पाइएन, त्यस्तै गरेर काल त्यहाँ जुनी बिताइएको थियो, त्यही दुःख लाग्यो कि अहिले भनेर भन्छु हजुर मेरो मनले। अहिले यस्तो त्यही दुःख के लाग्यो के लाग्यो भन्ने छ। रुझो भिज्यो, उता छरछरी, उता वस्तुभाउ, उता काम खेती, अनि त्यस्तै हुनाले अहिले त्यही दुःख निक्लिएको होला मलाई जस्तो लाग्छ हजुर।
अहिले तपाईँ यता बसन्तपुरमा पानी बेच्नुहुन्छ, दिनमा कतिको बेच्नुहुन्छ पानी?
कहिले काहीँ जान्छ यसो 2-3 कार्टन जति, 2 कार्टन जति, कहिले एउटा कार्टन जान्छ, कहिले 5-6 जान्छ, त्यस्तो हो व्यापार भन्ने हजुर।
त्यो पानी बेचेर आएको पैसाले तपाईँको जस दैनिकी चलाउन सहज असहज के छ, पुग्छ कि पुग्दैन?
के पुग्थ्यो नि हजुर, पुग्न त यसो अलिअलि छरछरी दिन्छन्, यसो सुती के अलिअलि यसो हिँड्न पनि कति सुतिरहनु भनेर यस्तै ऋण पनि लाग्यो। अब के कति दुःख दिनु भनेर अलिअलि थप थप यसो गर्न हिँड्छु नि हजुर पानी बेच्न।
अरू कोही हुनुहुन्छ घर परिवारमा कमाउने?
कमाउने त एउटा छोरो विदेशतिर छ हजुर, त्यतैतिर, एउटा यतैतिर यसो छ, एउटाको छोराको बुहारी मरी यतैतिरै छ, एउटा अस्ति छोरो मऱ्यो, त्यस्तै हो संसारमा। अनि म यस्तै आफै बेचेर खाएर बस्छु।
श्रीमानजी हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
श्रीमान गएको त अहिले 25 वर्ष भयो हजुर।
25 वर्ष भयो। तपाईँलाई को उपचारको लागि त खर्च त दिनुहुन्छ होला नि छोराहरूले?
छोराहरूले खर्च त्यही त हो नि, छोराहरूको पनि भए दिने त हो नि, उनीहरूकै 5-6 वटा नाति नातिना पढाउन उनीहरूकै केही छैन, अनि आफ्नै टिस लाएर यसो पानी बेचेर खानेहरूको भए हो नि, भए त दिन्थ्यो नि हजुर।
कति भयो तपाईँले यसरी पानी बेच्न थाल्नुभयो?
पानी बेच्न थालेको चाहिँ अहिले वर्ष दिन जति भयो हजुर।
1 वर्ष भयो। त्योभन्दा पहिला अरू केही गर्नुहुन्थ्यो कि?
योभन्दा पहिला त्यो मकै बेच्ने त्यति, अनि नगरपालिकाले दिएन नि, यसो दिनभरि बेच्दा बुढाबुढीको यति हालिदिन्थ्यो। अहिले बिहान एकछिन 9 बजेतिर दिन्छन्, कहिले त चाँडो आउन सक्दिनँ, धम्की छ, सास बढ्छ, अनि यसो एकछिन आयो हालिदिँदैनन्, अनि यही पानी यसो दिएर खान्छु।
त्यो परिवारहरूलाई खुवाउने मकै बेच्नुहुन्छ हो?
त्यो बेच्थेँ। अहिले त नगरपालिकाले 3-4 पल्ट खोसेर लगे, लखेटेर 4 पल्ट जति खोसेर लगे। अहिले भाँडा त रात दिनै खोसेर लान्थे, अहिले त मकै बस्नु नपाइकन खोसेर लगे, अनि यो पानी बेच्न थालेको।
ए भनेपछि त्यसरी मकै बेच्न थाल्दा चाहिँ नगरपालिकाले भाँडै खोसेर लाने त्यस्तोसम्म गर्यो।
भाँडा खोसेर लाने, भारी मकै खोसेर लाने गरे अनिखेर यसो।
अनि पानी व्यवसाय चाहिँ अब तपाईँलाई कति समयसम्म गर्छु जस्तो लाग्छ? सधैँभरि नै आफूले गर्न सकुन्जेलसम्म गर्नुहुन्छ कि के छ?
होइन, हजुर, अब सकुन्जेल त आफै गरिन्छ नि, नसकेपछि के गर्नु हजुर,
अनि के भन्छन् पानी खाने मान्छेहरूले, के कस्तो चाहिँ भन्छन् तपाईँलाई?
के भन्नु हजुर।
बुढी आमाले बेचेको पानी भनेर के
यस्तो बुढाबुढी मान्छे कसरी ल्याएर बेच्नुहुन्छ भन्छन्, त्यस्तै हजुर, के भन्नु।
कस्तो लाग्छ यो पानी बेचेर आफ्नो दैनिकी चल्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ, कस्तो लाग्छ आफूलाई?
अब त्यस्तै लाग्छ नि हजुर, के गर्नु, कर्म भोग नगर्नु सोख भन्छन्, त्यस्तै त हो नि
तपाईँको आफ्नो मनको कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।